हेलो गाइज, नमस्ते। तपाईहरुलाई सबैलाई स्वागत छ इजी म्याथमेटिक्स च्यानलमा। आज हामी क्लास 8 को बीएलई एक्जामिनेसनको ग्रिड बुझाउनको लागि उपस्थित भएका छौँ। ल सबैले यो कुरा ध्यान दिएर बुझ्नुस्, सिक्नुस् र एक्जामको लागि एकदम बेटर वेले तयारी गर्नुस्। हुन्छ, अहिलेसम्म एक्जामको लागि केही तयारी भएको छैन, एक्जाम एकदमै नजिक आइसकेछ, त त्यो कुरा हामीले पुरै त्यसैको माथि हामीले यो भिडियो बनाएको छौँ कि जति भाइ बहिनीहरूले अहिलेसम्म ध्यान दिएर क्लासमा राम्ररी पढ्नु भएको छैन, एक्जाम पनि नजिक आयो, के गर्ने प्रेसर पनि छ, त त्यो प्रेसर छोड्नुहोस्, तयारीमा लाग्नुहोस् भनेको तपाईँको 1-1.5 महिनामा पनि एकदम राम्रो तयारी हुन सक्छ र राम्रो मार्क आउन सक्छ। हाम्रो क्लास 8 मा टोटल क्वेसन बिएलईमा म्याथमेटिक्समा 12 वटा हुन्छ बिएलई एक्जामिनेसनमा, जो फुल मार्क 50 हुन्छ, जसमा हामीले 20 मार्क ल्याउनु पर्ने हुन्छ। ठिक छ, हामी कन्टेन्टहरू बुझौँ। बिएलई एक्जामिनेसनको क्वेसनको हाम्रो 2082 सालको लागि के के क्वेसनहरू हुन सक्छ, कुन कुन च्याप्टरबाट कति नम्बरमा के कति मार्कको क्वेसनहरू आउन सक्छ, त्यो सबै आज हामी बुझ्छौँ फुल डिटेलमा। तपाईँले कुनै पनि किताबमा हेर्नुहुन्छ मात्र ग्रिड दिइसकेको हुन्छ, कति नम्बरमा के के मार्कबाट आउँछ त्यति क्लियरली हुँदैन। तर हामीले आफ्नो अहिलेसम्मको एक्सपिरियन्समा तपाईँको त्यो क्वेसन हेरेका छौँ इक्जाममा, त्यो हिसाबले हामीले एक्सपिरियन्सको भ्यूमा यो मोडल तयार पारेका छौँ। यो मोडल हेर्नु त, तपाईँलाई युनिट 1 मा सेट पढ्नु भएको होला। सेट त धेरै दिन पढेको भइसक्यो, के पढेको त्यति खासै याद छैन, के सोध्छ त्यो चिन्ता नगर्नुहोस्, हामी यसको माथि भिडियो बनाउँछौँ, तपाईँले एकदम इजी वेले बुझाउँछौँ, गर्न पनि सक्नुहुन्छ। सेटबाट क्वेसन नम्बर 1 मा आउँछ, जो 3 मार्कको हुन्छ। कति मार्कको? 3 मार्कको। अब 3 मार्कको के के सोध्न सक्छ त तपाईँको के केबाट त डिसजोइन्ट सेट र ओभरल्यापिङ सेटको कन्सेप्ट तपाईँले त्यो बुझ्नुपर्ने हुन्छ। डिसजोइन्ट सेट र ओभरल्यापिङ सेटको कन्सेप्ट बुझ्नुहुन्छ भने त्यससँग रिलेटेड तपाईँले 1 मार्कको गर्न सक्नुहुन्छ। यसमा डिसजोइन्ट सेट मतलब दुईटा सेटमा केही पनि मिल्दैन, त्यस्तोलाई डिसजोइन्ट सेट। ओभरल्यापिङ सेट मतलब दुईटा सेटमा केही न केही कमन हुन्छ। Study about proper and improper subset. हामी प्रोपर र इम्प्रोपर सबसेटको बारेमा पनि पढ्छौँ। हाम्रो मेनली प्रश्न नम्बर 1 मा यही सोध्छ, डिसजोइन्ट सेट र ओभरल्यापिङ सेटबाट र प्रोपर र इम्प्रोपर सबसेटबाट। कुनै कुनै बेला इम्प्रोपर र प्रोपर मध्येको कुनै मध्ये एउटाको डिफिनेसन पनि सोध्न सक्छ, चाहे हामीले सबसेट बनाउन पनि दिन्छ। ठिक छ। त्यस्तै हामी युनिट 2 मा तपाईँको अर्थमेटिक पढ्छौँ। अर्थमेटिकबाट टोटल प्रश्न लगभग 3टा आउँछ, प्रश्न नम्बर 2 मा, प्रश्न नम्बर 3 मा र प्रश्न नम्बर 4 मा। प्रश्न नम्बर 2 मा 5 मार्कको हुन्छ। प्रश्न नम्बर 2 मा 5 मार्कमा के के सोध्ने गर्छ त तपाईँहरूलाई प्रोफिट र लसबाट, के केबाट सोध्ने गर्छ? प्रोफिट लसबाट वा प्रोफिट पर्सेन्ट लस पर्सेन्ट हामीलाई निकाल्न भनिदिन्छ। हामीले उसमा अझै एसपी सिपी वाला पनि फर्मुला बुझ्नुपर्छ। कुनै बेला प्रोफिट दिइहाल्छ, सिपी दिइहाल्छ, एसपी निकाल्न भन्यो भने अब त्यति त हामीले त्यो सबै रिलेसन पढ्छौँ भने फुल्ली डिटेल पढ्छौँ। त्यसपछि मेन हाम्रो बढी इम्पोर्टेन्ट तपाईँको एसपी, एमपी र डिस्काउन्टवालाको रिलेसनबाट हाम्रो क्वेसन आउँछ। ठिक छ। त्यस्तै हाम्रो एसपी विथ भ्याट दिया निस्काउन भनिदियो, जब एसपी र भ्याट पर्सेन्ट हुन्छ भने हामीलाई यो प्रश्न नम्बर 2 को लागि प्रोफिट लस पढ्नुपर्छ, डिस्काउन्ट एमपी पढ्नुपर्छ, एसपी र भ्याट पढ्नुपर्छ, जसले गर्दाखेरि हामीले क्वेसन नम्बर 2 सोल्भ गर्न सक्छौँ, जसमा हामीले 5 मार्क ल्याउन सक्छौँ। त्यस्तै हाम्रो क्वेसन नम्बर 3 मा 4 मार्कको आउँछ। के केबाट त रेसियो प्रोपोर्सनबाट। रेसियो प्रोपोर्सनबाट जम्मा 1 मार्कको हुन्छ। कति मार्कको? 1 मार्कको।
तपाईको त्यस्तै सिम्पल इन्ट्रेस्टबाट 3 मार्कको हुन्छ। ठिक छ? त हाम्रो प्रश्न नम्बर 3 मा रेसियो एन्ड प्रोपोर्सनबाट र सिम्पल इन्ट्रेस्टबाट सोध्छ। टोटल कति मार्कको? 4 मार्कको। अब कुनै बेला रेसियो प्रोपोर्सन दिएन भने सिम्पल इन्ट्रेस्टबाट नै टोटल 4 मार्कको भइदिन्छ। कुनै कुनै बेला रेसियो प्रोपोर्सन र सिम्पल इन्ट्रेस्टको कम्बिनेसन हुन्छ। जस्तै भनिदियो, Sita deposit Rs 50,000 in two bank X and Y are in the ratio of 2:3। सीताले 2 र 3 को रेसियोमा ब्याङ्क एक्स र वाइमा उहाँले डिपोजिट गर्नुभयो 50,000 रुपियाँ। त कति ब्याङ्क एबाट कति ब्याज पाउनु, ब्याङ्क एमा कति डिपोजिट गर्नुभएको छ, बीमा कति डिपोजिट गर्नुभएको छ, त त्यो बेला त हाम्रो त्यो रेसियो र सिम्पल इन्ट्रेस्टवालाको कम्बिनेसन भयो। त त्यहाँबाट हामीले रेसियो बुझेर त्यसबाट प्रिन्सिपल फाइन्ड गर्नुपर्छ, कुन ब्याङ्कमा कति डिपोजिट गरेछ, त्यसपछि हामी इन्ट्रेस्ट निकाल्न सक्छौँ। त कुनै बेला कम्बिनेसन पनि हुन सक्छ। त टोटल यसबाट कति मार्कको? 4 मार्कको। त्यस्तै तपाईँको क्वेसन नम्बर 4 मा पनि अर्थमेटिकबाट सोध्छ। टोटल 5 मार्कको हुन्छ यो। अब यसमा धेरै सोध्ने गर्छ, धेरै होइन भन्नुहोस्, धेरै पढ्नुपर्छ यसमा। जस्तै हामीले नम्बर सिस्टम पढ्नुपर्छ। नम्बर सिस्टममा हामी डेसिमल पढ्छौँ, बाइनरी पढ्छौँ, क्विनरी पढ्छौँ। डेसिमल दिइहाल्यो, डेसिमलबाट बाइनरीमा गर्नु पर्यो। डेसिमल दिइहाल्यो, क्विनरीमा भन्छ त क्विनरीमा गर्नु पर्यो। कुनै बेला बाइनरी दिइहाल्यो, बाइनरीबाट डेसिमलमा गर्नु पर्यो। वा क्विनरीमा दियो भने उसलाई पनि केमा गर्नु पर्यो? डेसिमल नम्बर सिस्टममा गर्नु पर्यो। अब हेर्नुहोस्, हामीले साइन्टिफिक नोटेसन पनि 1 मार्कको हुन सक्छ। यो त तपाईँको सोध्ने नै गर्छ, conversion of decimal into fraction। त्यहाँ नर्मल डेसिमल हुँदैन, नन टर्मिनेटिङ रिअकरिङ डेसिमल, मतलब तपाईँको डेसिमल पार्ट एउटै प्याटर्न रिपिट हुन्छ। जस्तै तपाईँ यो 1 डिभाइड 3 गर्नुहुन्छ भने 0.33333 आइरहन्छ। त्यो नन टर्मिनेटिङ रिपिटिङ डेसिमल भयो। त्यस्तो डेसिमल दिइहाल्छ, त्यसलाई हामीलाई फ्रेक्सनमा गर्न भन्छ, त्यो पनि हामी सिक्छौँ। त्यस्तै रेसनल एन्ड इरेसनल नम्बरबाट पनि सोध्न सक्छ। त गाइज, तपाईँहरूलाई चिन्ता नगर्नुहोस्, एकदम यो पनि पढ्नुहुन्छ भने सहज भइहाल्छ। त अर्थमेटिक्सको पार्ट्समा हामीले क्वेसन नम्बर 2 मा सोध्छ, क्वेसन नम्बर 3 मा सोध्छ, क्वेसन नम्बर 4 मा सोध्छ। टोटल अर्थमेटिकबाट तपाईँको 5, 4 र 5, टोटल 14 मार्कको सोध्ने गर्छ। कति मार्कको? 14 मार्कको। त्यसमा युनिटरी मेथड पनि सोध्ने गर्छ क्वेसन नम्बर 4 मा। त्यस्तै हामी अब नेक्स्ट पार्टतर्फ जाउँ। तपाईँको युनिट 3 मेन्सुरेसनबाट सोध्छ प्रश्न नम्बर 5 मा। कति मार्कको? 5 मार्कको। अब मेन्सुरेसनबाट हामीले पेरिमिटर र एरिया निकाल्नु पर्ने हुन्छ, कस्ट निकाल्नु पर्ने हुन्छ। जस्तै एरियामा हामीले के के को एरिया फाइन्ड गर्न सिक्नु पर्यो? राइट एङ्गलको, राइट एङ्गल ट्रायङ्गलको, आइसोसेलिस ट्रायङ्गलको र इक्विलेटरल ट्रायङ्गलको, यिनीहरूको एरिया हामीले फाइन्ड गर्न सिक्नु पर्यो। अर्को हामीले एरिया क्वाड्रिलेटरलमा तपाईँको प्यारलेलोग्रामको, रोम्बसको र ट्रापेजियमको सिक्नु पर्यो र सर्कलको एरिया सिक्नु पर्यो। यति सिकेपछि हामीले यो क्वेसन नम्बर 5 पनि सोल्भ गर्न सक्छौँ। केही फर्मुलाहरू हामीले याद गरेर राख्नुपर्छ। त्यस्तै युनिट 4 छ, जो अल्जेब्राबाट हुन्छ। केबाट हुन्छ? अल्जेब्राबाट। अल्जेब्राबाट टोटल 10 मार्कको क्वेसन आउँछ। क्वेसन नम्बर तिनवटा क्वेसन हुन्छ, क्वेसन नम्बर 6, क्वेसन नम्बर 7 र क्वेसन नम्बर 8। टोटल कतिवटा क्वेसन हुन्छ? तीनवटा। क्वेसन नम्बर 6, 7 र 8 मा अल्जेब्राबाट। अब क्वेसन नम्बर 6 मा 3 मार्कको हुन्छ, इन्डिसेसबाट र सिम्प्लिफिकेसन अफ अल्जेब्रिक फ्रेक्सनबाट। इन्डिसेसबाट 1 मार्कको दिइहाल्छ र तपाईँको सिम्प्लिफिकेसन अफ अल्जेब्रिक फ्रेक्सनबाट 2 मार्कको दिइहाल्छ। टोटल 3 मार्कको। कुनै बेला सिम्प्लिफिकेसन अफ अल्जेब्रिक फ्रेक्सन दिएन, अल्जेब्रिक फ्रेक्सनको दिएन भने त्यो बेला इन्डिसेसबाट दिइहाल्छ। त्यस्तै क्वेसन नम्बर 7 मा पनि तपाईँको 3 मार्कको आउँछ। के के त? Solving simultaneous equation with two variable, दुईटा भेरिएबल।